देशमा जम्मा 3 जनाले देश बेचेका छन्। हामी त यहाँ कम्तीमा नि 100 जना छौँ। 100 जना मध्येमा 3 जनाले लखेटे कि नलखेटे तपाईँको आफ्नो कुरो हो। 100 जनाले लखेटे कि नलखेटे तपाईँको आफ्नो कुरो हो। आज 3 जनाले देश बेचिरहँदा तपाईँ के हेरिराख्नु भएको छ? हिजोको दिनमा पृथ्वीनारायण शाहले 17 वर्षको उमेरमा यो देशलाई नेपाल एकीकरण गरेका थिए। अनि आज अहिले 22 वर्षका युवाहरू राजाहरूले देश बचाउ भन्दै घरमा सिरानी ओछ्याएर बस्नुहुन्छ। सिरानी ओछ्याएर राजा आउँछन्। राजा आउनका लागि त सडकमा आउनुहोस्, अनि मात्र यो देशमा राजा ल्याउन सकिन्छ। हिजोका दिनमा भक्ति थापाले 70 वर्षको उमेरमा युद्ध गर्नुभएको थियो। आज भक्ति थापाभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ। यहाँ अग्रज बुवा आमाहरू देखिरहेको छु। उठ्नुहोस्, जान्नुहोस्, अब हातमा कुचो र कोदालो लिएर उठ्नु जान्नुहोस्, अनि मात्र यो देशमा राजा ल्याउन सकिन्छ, नत्र भने यो असम्भव छैन। यही भन्ने गर्दा यो 100 जना मध्ये बनाउने सङ्गठन हजार हजारजना बनाउनुहुन्थ्यो। 100 जना मात्रै होइन, एकजनाले 10 जना बनाउने यी दलालीहरूको टाङ्गा झोक्नका लागि त्यति सजिलो छैन। धन्यवाद।
हामीले राज संस्थाको कुरा गरिरहँदा यहाँ वरिष्ठ वक्ताहरू हुनुहुन्छ, तर पनि हामीले मनमा भएको दुई चारवटा कुरो, हामी जुन देशमा बसिरहेछौँ यो देश राज संस्थाले नै सिर्जेको हो। प्रथम हाम्रो पृथ्वीनारायण शाहलाई एकीकरण गरिबक्स्यो। त्यसपछि हाम्रो महेन्द्र राजाले भूमिस्तार ल्याएर सम्पूर्ण जनतालाई एउटा भूमिविहीन भएको मान्छेलाई पनि भूमि दिएर बाली तिराएर एउटा स्थायी रूपबाट हामी भूमि प्राप्त गरेर हामी किसानहरूले काम गर्न पाए। त्यसपछि महेन्द्र सरकारले कल कारखाना, महेन्द्र सरकारको पालामा मलाई जहाँसम्म लाग्छ हामी 20 लाख मान्छेहरूले रोजगार पाए जस्तो लाग्छ। पूर्व पश्चिम राजमार्गदेखि कयौँ कुरोमा चाहिँ महेन्द्र सरकारले हाम्रो राष्ट्रिय रूपबाट एउटा नीतिगत कुरो अगाडि बढाएको छ। त्यसपछि हाम्रो चाहिँ वीरेन्द्र राजा अब समय नपुग्दै त्यस्तो अब दुर्घटना घट्यो। वीरेन्द्र राजाले चाहिँ 117 राज्यलाई चाहिँ एउटा शान्तिपूर्ण हाम्रो राज्यलाई 117 सदस्य बनाएर शान्ति क्षेत्र घोषणा गर्न लाग्नुभयो, तर कुनै पनि एउटा सक्सेस रूपबाट अगाडि बढाउनु यहाँका अहिले साथीहरू पूर्ववक्ताले भन्नुभयो स्वदेशी नरहिकन बाहिरका भन्नलाई अब सत्तासीन छन्। त्यसो कुरा गर्दा मलाई जहाँसम्म लाग्छ यहाँ सत्तासीनहरू नेपाली नागरिक कोही जस्तो पनि लाग्दैन। दुइटै नागरिक भएका, नेपालका पनि भएका, इन्डियाका पनि भएका। सकभर मलाई लाग्छ सबै नै इन्डियाको नागरिक जस्तै देखिन्छ। अहिले नागरिकको कति विवाद, प्रत्येक नेताको नागरिकको विवाद छ। अब तिनीहरूले हाम्रो देशलाई सुरक्षा गर्छ र देशलाई नीतिगतबाट कुरोबाट लान्छ र एउटा सिद्धान्तमा राखेर नेपाललाई चाहिँ जोगाउँछ भनेर हामीले आश राख्नु गलत हो। त्यो भएको हुनाले हामी उठ्नुपर्छ। उठेर केही न केही राज संस्था र हाम्रो देशको कुरो हामीले घर घर पुर्याउनुपर्छ। त्यो गर्न सकेन भने अहिलेको स्थिति रह्यो भने राज्य रहन्छ कि रहँदैन भन्ने त कुरो सबैलाई सर्वविदितै छ। धेरै जसो अहिले 12 पास गर्यो भने पनि विदेशी नै, या काम नपाए पनि विदेशी नै। अब त्यो दुइटै स्तर बढिसकेपछि त अब बाहिरबाट नेपालमा बस्न आउने चाहिँ अरू छैन, हामी सबै बाहिर नै हो, बाहिरका मान्छे सबै नेपालमा आउने हो। त्यो भएपछि त लगभग लगभग फिजीको चाहिँ मोडालिटी हुन जान्छ। किन भन्दाखेरि महेन्द्र चौधरी भन्ने एकजना इन्डियन मान्छे फिजीमा गएर उखु रोप्न सिकाउन जाँदा देशैमा प्रधानमन्त्री बनिदियो। त्यस्तै अब अहिलेको माहौल पनि त्यस्तै छ। त्यो भएको हुनाले हाम्रो दलिलो अहिलेको चाहेर नचाहेर जुन अवस्थामा जसरी भने पनि राज संस्थालाई टिकाउने बाटो चाहिँ हामीले खोज्नुपर्छ र राज संस्थाका हरेक कुरोहरू हामीले चाहिँ जनता सामु पुर्याउनुपर्छ र जनता सामु मात्र होइन घर घर पुर्याउनुपर्छ। तर एउटा अहिले पनि स्थिति यो पार्टीको कारणले हामीले एउटा कस्तो कुरो बुझ्नुपर्छ भने छर्लङ्गै एउटा इलामले देखाइदिन्छ है। इलाममा अझ पनि हामी जनता सचेत भएन भन्ने कुरो स्पष्ट गरेको छ इलामले पनि। किन भन्दाखेरि त्यहाँ कम्युनिस्ट र कङ्ग्रेस नै अगाडि आए, 20-21 हजार कङ्ग्रेसको मोटा आए, 27-28 हजार चाहिँ एमालेको मोटा। त्यो आइसकेपछि त हामीले पनि अलिकति बढी नै सोच्नुपर्ने परिस्थिति छ क्या। किन भन्दाखेरि अझ पनि जनता सचेत भएको छैन। एउटा चाहिँ अहिले जनताले सबै देखिसकेका छ, अब यी पार्टीका नेताहरूले यो देश चलाउँदैन, चल्दैन भन्दा भन्दै पनि यत्रो मत आउनु भनेको अहिले पनि जनताले हामीले बुझाउन र बुझ्न गाह्रो भएको जस्तो देखिन्छ। त्यो भएको हुनाले हामीले समस्त चाहिँ मतलब चाहिँ राष्ट्रप्रेमी जनताहरूप्रति हामी एकबद्धता बनाउने बाटो हामीले अगाडि बढाउनुपर्छ। एकजना साथीले एउटा भनेको थियो, मलाई खुसी त्यो लाग्यो, राष्ट्रसभामा पनि वरिपरि जुन छ त्यो अहिलेको कुरो होइन, पहिल्यैदेखि सुरु नै हो, राजा हुँदादेखि नै हो, राजा राजसंस्था उहाँले चलाइरहँदादेखि नै हो। हामीले यो 62-63 सालको आन्दोलनलाई निषेध पार्नुपर्छ भनेर पनि हामी एक टाइम दौडाएको थियौँ। त्यो बेला त्यस्तै घेरामा हामी परेका थियौँ कि त्यस्तै घेरामा परेका थियौँ। उहाँहरूले त्यो कुरोलाई चाहिँ मननै गर्नु भएन। किन भन्दाखेरि अब राजसंस्था त जहाँसम्म लाग्छ अब नाम चाहिँ नलिउँ, कुनै यस्ता चाहिँ एकजना व्यक्ति दरबारकै मान्छे थिए अरे, यो राजसंस्था चाहिँ हट्नासाथ यहाँ फाइभ स्टार होटलमा चाहिँ भोज मनाएको थियो एउटा चाहिँ त्यो दिएको छ भन्ने हामीले सुन्यौँ है, डिनर दिएको छ भन्ने सुन्यौँ। त्यो भएको हुनाले त्यस्ता त्यस्ता मान्छेहरू छन्, तिनीहरू वरिपरि जब यो माकुराको जालले जबसम्म उनीहरूलाई छोपिरहेको छ तबसम्म राजालाई पनि सबै देखिँदैन क्या। तर हुन त हो, राजा चाहिँ अब बिचमा अप्ठ्यारो टाइममा आएको हो, उहाँले पनि सबै बुझेन होला। अहिले अलिअलि अब कतै बोल्दाखेरि धेरै कुरो चेन्ज भएको छ क्या, त्यसलाई हामीले मनन गर्नुपर्छ। अहिले प्रचण्ड चेन्ज भएको जस्तो हाम्रो राजा पनि चेन्ज हुँदै आएछ, त्यसलाई पनि हामी अलिकति विचार गरौँ होइन। त्यो सबै कुरो बस्न साथ रहन साथ सक्ने हिसाब रहँदैन। तर एउटा हाम्रो महेन्द्र राजाले एउटा के भने पञ्चायत र पञ्च बनाएर भनेको छ, सङ्गठन बिना कसैले के गर्नु खोज्नु भनेको त्यो चाहिँ सपना मात्र हो। हामीले एउटा कुरो म राजाकै बारेमा स्मरण गराउँछु, हाम्रो यो थापाथली पुल्चोकबाट राजालाई अभिनन्दन गर्दा राजा हुँदाखेरि हामी पनि सत्तामा थियौँ। त्यहाँ हुँदाखेरि तपाईँको त्यहाँबाट सिडिओ कार्यालयसम्म हामी जाँदा जम्मा परि भए 15 मिनट लाग्यो होला। त्यहाँ राजालाई अभिनन्दन गर्दा मेरो विचारमा 6 घन्टा 6.5 घन्टा लाग्यो होला। तर राज संस्थालाई पढ्दाखेरि एकजना पनि मान्छे भएन, राज संस्थाप्रति बोल्ने को पनि भएन। त्यो भएको हुनाले सङ्गठन चाहिन्छ। महेन्द्र राजाले पञ्चायत र चाहिँ पञ्चको रूपमा एउटा सङ्गठन विकास गरेको हुनाले लामो समयसम्म चाहिँ संस्थागत विकास हुन्छ। त्यसैले सङ्गठनलाई हामीले कहिले पनि हेर्नु हुँदैन, सङ्गठन बनाएरै जानुपर्छ। अहिले सन्तोष भाइले 101 जना, त्यसपछि 10 जना मान्छेले 10 त्यो निरन्तर त्यसलाई दिनु नै पर्छ। सङ्गठन बिना कसैले केही काम गर्छु भनेर त्यो सकिँदैन। तर सङ्गठनमा सुझबुझ, नीति, लक्ष्य, धर्म सबै भएको चाहिन्छ। किन भन्दाखेरि सङ्गठन कसरी दबाउनु गर्ने कुरोहरू सबै बुझ्दैन। हामीले आउनु भनेर आउँदाखेरि र बुझाएर जाँदाखेरि धेरै फरक पर्छ। त्यो भएर सङ्गठनलाई चाहिँ सबै बुझसुझ भएको भयो भने त्यसमा 50 जना मात्र भए पनि हामीले धेरै कुरोहरू अगाडि बढाउन सक्छ। त्यसैले सङ्गठनलाई चाहिँ हरेक कुरोको चाहिन्छ। तपाईँको एउटा टिम पनि बलियो चाहिन्छ र त्यसको सचिवालय पनि महत्त्वपूर्ण हुनुपर्छ। अहिले यहाँ इन्डियामा चाहिँ नरेन्द्र मोदीले वार ग्रुप भनेर एउटा सचिवालय बनाएको छ। त्यो अहिले चाहिँ त्यो ग्रुपले लगभग अन्तर्राष्ट्रिय के अहिले अब धेरै कुरो दोस्रो तेस्रोमा आउन परिस्थिति उलिसेन। यहाँ पनि गगन थापाले एउटा बनाएको छ, के PM mission PM, sorry है, मिसन PM बनाएको छ क्या। त्यस्तै अब हाम्रो यो बालेनजीले पनि बनाउनु भएको छ, रविजीले पनि बनाउनु भएको छ। त्यो भएको हुनाले तपाईँको एउटा सबभन्दा महत्त्वपूर्ण सङ्गठनको साथसाथै सचिवालयको पनि महत्त्वपूर्ण हुन्छ क्या। सचिवालयको महत्त्वपूर्ण किन हुन्छ भन्दाखेरि त्यसले कुरो सबै दिन्छ क्या, कहाँ कसो कुन ठाउँमा कसरी गर्ने भन्ने। तपाईँको भक्तपुरको कुरो काठमाडौँलाई हुँदैन, काठमाडौँको कुरो पाटनलाई हुँदैन। त्यो भएको हुनाले सचिवालयको धेरै कुरो हुन्छ। त्यो सचिवालय एउटा दुरुस्त भयो भने यहाँ हामी यो बोल्ने र यहाँ यसो गर्ने भनेर नीति भयो भने पनि हामीले त्यहाँ धेरै सङ्गठन विकास गर्न सक्छौँ। त्यसैले सङ्गठनका साथ सचिवालयका साथसाथ आर्थिकको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएको हुनाले आज म यहाँ आएर यो कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण सन्तोष भाइ लगायत सम्पूर्ण साथीहरूमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
जनताले त इन्टरनेसनल बडीले त त्यही हेर्छ नि, कति भोट आयो कि हामी यही सत्तामा अब विद्रोह गरेर जानु सक्नु पर्यो। अब किनभने हामी राज संस्था, हामी धर्म मान्ने समूह हौँ, हामी यस्तो हिंसात्मक गर्न चाहँदैनौँ, हामी शान्तिपूर्ण रूपमा परिवर्तन गर्न हामी खोजिरहेका छौँ। र अहिले भनेर हामी अब यसको लागि हामीले जनचेतना नै ठुलो कुरो हो, जनचेतना बढाउनु ल्याउनुपर्छ। र अब अहिले भन्ने म पर्यावरणको हिसाबले यस्तो छ कि अहिले यति गाडी लागेको अवस्था छ कि +2 गरेपछि लगभग अलमोस्ट युवाहरू विदेश पलायन हुन्छ। अब यही अवस्थामा रेट जाने जाने भने यो देश एउटा मरुभूमि जस्तो मानवविहीनको अवस्थामा पुग्ने अवस्था छ। यो यो काङ्ग्रेस कम्युनिस्टहरूले बुझेका छन्, तर यिनीहरू ब्याक हुन सक्दैनन्, किनभने यिनीहरू अगाडि गए, यो यिनीहरू सिंहमा चढेर शिकार गर्न हिँडिरहेका छन्। त्यसर्थ रणनीति कुनै पनि हाल्न सक्दैनन्। र अब यो कुरालाई भने हामी सम्पूर्ण राष्ट्रवादी देशभक्तहरूलाई अब हामीले एक संयुक्त उत्साह एक गरेर अथवा संयुक्त भएर हामी अगाडि बढ्नुपर्छ, शान्तिपूर्ण तौरले बढ्नुपर्छ। हेर्दै जाउँ, किनभने अन्तिम अवस्थाको छ हाम्रो सडक आन्दोलन, त्यसपछिको विद्रोहको कुरा पनि हुन्छ पनि र यो समय ल्याउँछ पनि, किनभने युवा यत्रो व्यक्तित्वहरू यसरी अगाडि आइरहनु भएको छ, यो एकदम राम्रो कुरा हो। र यसको लागि अब धेरै यो त सबै थाहा भएको कुरा हो। यसको लागि सङ्गठनको लागि अब आर्थिक अवस्था पनि चाहिन्छ र सबैको सुझबुझ साथ वरिष्ठ अब यहाँ अब।
धेरै कुराहरू पूर्ववक्ता साथीहरूले बताइसक्नुभयो। यद्यपि थप केही कुरा दुई चार शब्द अथवा छोटोमा मलाई पनि राख्ने मौका दिनुभएकोमा यहाँ सिङ्गो एटिए परिवार सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले देश अत्यन्तै कठिन अवस्थामा छ। सायद हामी जति पनि साथीहरू यहाँ जुटेका छौँ, आएका छौँ, त्यही पीडाले छटपटिएर केही हुन्छ कि, केही गर्न सकिन्छ कि भन्ने आशाले नै तपाईँ हामीहरू यहाँ आएका हौँ। हेर्नुहोस्, आज कृषि क्षेत्रको कुरा गर्ने हो भने किसानहरू पीडामा छटपटाइरहेका छन्। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने बिरामीहरू पीडामा छटपटाइरहेका छन्। शिक्षा क्षेत्रको कुरा गर्ने हो भने अभिभावकहरू पीडामा छटपटाइरहेका छन्। खेलकुद क्षेत्रको कुरा गर्ने हो भने हामीले देखिरहेका छौँ सन्दीप लामिछाने जस्ता यो देशका ताराहरू चक्रव्यूहमा फँसेका छन्, पल पल मरेर बाँच्नु परेको छ। औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने उहाँहरूसँग कहिलेकाहीँ बस्दा, सरसल्लाह गर्दा, कुराकानी गर्दा उद्योगपतिहरू नै पीडामा छटपटाइरहनु भएको छ। हामीले यसो हेऱ्यो भने आफूले आफैलाई चित्त बुझाउने ठाउँ अथवा अलिकति यो त ठिकै छ भन्ने ठाउँ पाउन अलिक गाह्रै देखिन्छ। यस्तो अवस्थामा केही कुराहरू पहिलाका पूर्ववक्ता साथीहरूले राख्न खोज्नुभयो। मेरो पनि मनमा लागेको थियो यो देशमा केही गर्छु भनेर अगाडि बढिरहनुभएका केही दलका शीर्ष नेताहरू अथवा केही समूहका शीर्ष नेताहरू यो अप्ठ्यारो स्थितिमा केही सुध्रिएर आउनुहुन्छ कि अथवा केही सुधार्न चाहनुहुन्छ कि भन्ने हामीले आशा गरिरहेका थियौँ। तर पनि यस्तो अवस्थामा पनि मैले यहाँ सन्तोष भाइ लगायत कतिपय साथीहरूलाई होइन, कोही यो देशको लागि बोल्ला जस्तो लागेन, तपाईँहरू जति सक्नुहुन्छ जे सक्नुहुन्छ मैले तपाईँहरूलाई के गर्न सक्छु, म आफूले सक्ने कुरा म तपाईँहरूलाई सहयोग गर्छु भनेर आजको यो कार्यक्रम आयोजना गर्न मैले सहयोग गरेको छु, गरेको थिएँ। त यहाँनिर राज संस्था पुनर्स्थापना यो जति बुझ्यो त्यति गहिरो छ। राजा आफैमा एउटा फिलोसफी हो, मलाई लाग्छ एउटा दर्शन हो। यो प्राकृतिक मूल्य र मान्यताको आधारमा चलेको हुन्छ, यो सैद्धान्तिक मूल्य र मान्यताको आधारमा चलेको हुन्छ। यो change cycle of the state अथवा राज्यको जीवन चक्रीय प्रकृतिको आधारमा चलेको हुन्छ। यो बहुसंख्यक जनताहरूको मनोविज्ञान वा मनोदिशाको आधारमा चलेको हुन्छ जस्तो मलाई लाग्छ।
कतिपय राष्ट्रिय स्तरमा कतिपय समूह अथवा दल अथवा केही शीर्षस्थ व्यक्तित्वहरू राजा र धर्मको विषयलाई लिएर फरक फरक ढङ्गबाट अथवा आफ्नो व्यक्तिगत तर्क वितर्क अनुसार आफ्ना विचारहरू प्रवाह गरेको पाइन्छ। मलाई लाग्छ धर्म र राजाको सन्दर्भमा अथवा प्रसङ्गमा कसैले राजा र धर्मलाई छुट्टा छुट्टै टोकरीमा राखेर व्याख्या अथवा परिभाषित गर्न चाहेको जस्तो लाग्छ। नेपालको सन्दर्भमा राजा र धर्म जहिले पनि एक अर्काको परिपूरक हुँदै आएको हामीले देखिन्छ। राजा र धर्म एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध राख्दछ। हामीले देख्यौँ यो देशमा धर्म निरपेक्ष भइसके पश्चात जति त्यो धर्म निरपेक्ष हुनुभन्दा पहिला देशको धार्मिक अवस्था थियो, सङ्गठित अवस्था थियो, जनतामा सामञ्जस्यता अथवा एक अर्कामा माया ममता अथवा सद्भाव अथवा सामञ्जस्यता कायम थियो। त्यो भइसके पछाडि तपाईँहरू अहिलेको यो अवस्था देखिरहनु भएको छ। त्यसो त राजा धर्मको पनि एउटा संरक्षकको रूपमा रहेछ भन्ने कुरा अहिलेको समयले सिद्ध गरेको छ। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु, अब एउटा गोएबल्स प्रिन्सिपल भन्छ, एउटा गोएबल्सको सिद्धान्त, हजारौँ झुट बोलेर पनि त्यो असत्यलाई सत्य साबित गर्ने सिद्धान्त। अहिले हजारौँ झुट बोलेर जनताहरूलाई मूर्ख बनाउने प्रयास भइरहेको छ, तर अब त्यो स्थिति टर्दै गइसकेको छ। कन्सपिरेसी थ्योरी भन्छ, षड्यन्त्रकारी सिद्धान्तको आधारमा छाडातन्त्र चलाउने एउटा बानी नै बसिसकेको छ। मलाई लाग्छ अहिले यो समय र परिस्थिति हेर्दा त्यो अवस्था पनि टर्दै गइसकेको छ। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँ हामीहरू एउटा जीवनमा आशामुखी बनाउनको लागि, जीवनलाई चलायमान बनाउनको लागि आशा चाहिन्छ। यहाँहरूले सुन्नुभएको छ, पढ्नुभएको छ होला पेन्डोराज बक्सको कथा। हामीसँग दुःख छ, हामीसँग पीडा छ, वेदना छ, छटपटी छ, तर पनि आशालाई मारेर हामी आफ्नो जीवनलाई चलायमान बनाउन सक्दैनौँ। अहिलेको यो परिस्थितिमा जीवनलाई चलायमान बनाउनकै लागि पनि राजा एकमात्र त्यो आशाको केन्द्र हो। त्यसर्थ त्यो संस्थालाई कसरी स्थापित गर्न सकिन्छ, कसरी सङ्गठित हुन सकिन्छ, त्यसको बारेमा यो सिङ्गो एटिएफ परिवार अथवा यहाँहरू सबै राम्रोसँग छलफल गरेर, मनन गरेर, मन्थन गरेर आफूहरू अगाडि बढ्न प्रयास गर्नुहुनेछ भन्दै मेरा दुई चार शब्द छोटोमा यहीँ राख्दछु। धन्यवाद।
पूर्ववक्ता साथीहरूका, विद्वान मित्रहरूका धारणाहरू सुने र म अलिकति कार्यक्रममा ढिला आइपुगेँ र यो आज एटिएफले आयोजना गरेको यो कार्यक्रमको महत्त्वपूर्ण उद्देश्य र विषयका बारेमा म पूर्ण रूपमा विज्ञ छैन, यसमा मलाई जानकारी छैन। तर यहाँ वक्ताहरूले बोल्दै जाँदाखेरि के विषयमा बोलौँ भन्ने सन्दर्भमा मैले पनि एउटा अवधारणा तयार त गरेँ र अधिकांश वक्ताहरूले राज संस्था पुनर्स्थापनाको सम्बन्धमा, हिन्दू राज्य कायम गर्ने सम्बन्धमा र धर्मनिरपेक्षता डिस्कार्ड गर्ने सम्बन्धमा, खारेज गर्ने सम्बन्धमा नै मूलभूत रूपमा आफ्ना अभिव्यक्तिहरू बढीभन्दा बढी दिएको मैले पाएँ। यो राज संस्था पुनर्स्थापना गर्ने लडाइँमा राज संस्था यहाँबाट बिदा भएको दिनदेखि नै अनवरत रूपमा पार्टी निर्माण गरेर, अनवरत रूपमा विभिन्न अभियान निर्माण गरेर र अनवरत रूपमा विभिन्न सङ्घ संस्था र इभन व्यक्तिगत पहलमा पनि व्यक्ति व्यक्तिले पनि राज संस्था पुनर्स्थापनाको पहल त्यही मितिबाट गरिरहेका छन् जुन मितिमा नेपालबाट राज संस्था फालियो। योभन्दा अगाडि हाम्रो विजयजीले, मैले उहाँलाई आज नै चिनेको हो, हाम्रो विजयजीले एउटा सन्दर्भ यहाँ कोट्याउनु भएको थियो। त्यो सन्दर्भ म अन्तिममा भन्छु, तर सन्दर्भ चाहिँ के थियो त्यो सन्दर्भको व्याख्या चाहिँ म अन्तिममा गर्छु अलिकति। तर त्यो सन्दर्भ के थियो भन्दाखेरि उहाँले भन्न खोजेको, म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि कानुनमा आधी उधी कुरा चाहिँ राजनीति नै पढिँदो रहेछ। त्यसमा एउटा थ्योरी छ, त्यसले के भन्छ भन्दाखेरि मोनार्क, अधिकांश तपाईँहरू पढल लेखल नै हुनुहुन्छ, थाहा छ यो थ्योरीको बारेमा। त्यसले भनेको चाहिँ के हो भन्दाखेरि monarch does not do wrong भन्छ, राजाले गल्ती गर्दैन भन्ने एउटा थ्योरी छ। त्यो 19औं शताब्दीमा सुरुमा पृथ्वीमा जब देशहरू निर्माण हुन थाले, सबै देशहरूमा, अहिले गणतन्त्र भएका देशहरूमा पनि राजाले नै शासन गरेको र क्रमिक रूपमा ती देशहरूमा राज संस्थालाई कुनै न कुनै रूपबाट विस्थापित गरेर अन्य प्रकारको राजनैतिक व्यवस्थाहरू स्थापना गरियो। तर सभ्यताको, मानव सभ्यताको सुरुमा जब राज्य प्रणाली र राज्यहरू स्थापना भए, पोलिटिकल साइन्सले यही भन्छ, त्यसबेला पृथ्वीका सबै देशहरूमा जहाँ जहाँ जुन जुन देशहरू बने ती सबैमा राजाले नै शासन व्यवस्था, राजाको नै शासन व्यवस्था थियो। यो मोनार्क डज not do रङको कन्सेप्ट अवधारणाको बारेमा मैले किन कोट्याएको, यहाँ विजयजीले अगाडि भन्नुभएको थियो राजाले गल्ती गर्दैन भन्ने सन्दर्भ थियो उहाँ, मैले how far I understood, त्यो मैले बुझे अनुसार त्यो सन्दर्भ मलाई ठिकै लाग्यो विजयजीले भनेको कि सन्दर्भ के हो भन्दा राजालाई सडकमा ल्याएर राजा बोलिदिने बित्तिकै भोलिपल्ट गणतन्त्र ढलिहाल्छ भन्ने कतिजनाको, धेरैजनाको, कतिजनाको भन्दा पनि धेरैजनाको म सामाजिक सञ्जालहरूमा कुरा सुन्छु। अनि राजा सक्रिय रूपमा खड्गप्रसाद ओली र प्रचण्ड वा शेरबहादुर देउवा, गगन थापाहरू जस्तै बोलिरहनुपर्छ, राजा बोलेनन्, राजा बोलेनन्, राजा बोलेनन् भनेको सुन्छु। त्यो राजतन्त्रवादीहरू अर्थात् राजावादी जसलाई भनिन्छ अहिले, त्यो राजा चाहने, राजतन्त्र चाहने धेरै जसो यसो भनेको सुन्छु। र मैले कतिपय अवस्थामा यस्तै फोरमहरूमा, सानातिना फोरमहरूमा यसलाई खण्डन गर्ने गरेको छु। र कतिपय अवस्थामा चाहिँ अहिले हामीसँग हाम्रो पुरै दुनियाँ नै सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालबाट पनि अलिकति छुट्टै भए पनि होस् भनेर म प्रतिकार गर्ने गर्छु। स्वयं म व्यक्तिगत रूपमा म पनि राजतन्त्रवादी नै हुँ, नत्र यो कार्यक्रममा आउने थिइनँ होला। म पनि नेपालमा राज संस्था कुनै न कुनै रूपमा स्थापना होस् भन्ने चाहन्छु, पुनः स्थापना होस् भन्ने चाहन्छु। त्यो मोनार्क डज not do रङको अवधारणाको बारेमा मैले के भन्न खोजेको खास गरी भन्दाखेरि खड्गप्रसाद ओली जस्तै अन्ठसन्ठ सबै कुरा बोल्न थाले राजाले, राजा बोल, राजा बोल, राजा बोल भन्ने कुरा जुन छ, उहाँ दिनैपछि सडकमा आएर हामी यहाँ छौँ भनेर माधव कुमार नेपाल र प्रचण्डहरूको कुर्सी खोसिँदाखेरि तपाईँको बानेश्वरका सडकमा आएर चाहिँ हामी यहाँ छौँ भनेर प्ले कार्ड छातीमा टाँसेर जसरी बोल्थे, त्यसै गरी राजा बोलिदिए भनेदेखि खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउवा, गगन थापा र राजाका बिचमा के भिन्नता हुन्छ? के भिन्नता हुन्छ? त्यसैले monarch does not do wrong भनेको, राजाले गल्ती गर्दैन भनेको, त्यस्तो काम राजाले गर्दैन भनेको, राजाले गल्ती गर्दैन त्यसैले राजा कानुन र संविधानभन्दा माथि हुन्छ भनेको। त्यो भनेको अझ तपाईँहरूले बुझ्नु भएन भने संविधान र कानुनले कसलाई समाउने, कसलाई कारवाही गर्ने त कानुनले भन्दा जसले गल्ती गर्छ त्यसलाई कारवाही गर्ने हो। तर राजा गल्ती नै गर्दैनन्, किन कारवाही गर्ने? त्यो अर्थमा राजालाई संविधान र कानुनभन्दा माथि राखिएको। अब अहिले राजा संविधान र कानुनभन्दा माथि थिए, त्यसैले त्यो व्यवस्था अर्थात् राजतन्त्र भएको व्यवस्था गलत थियो। राजा संविधान र कानुनभन्दा माथि थिए, त्यसैले सबै अपराध गर्थे। यो अघि गोएबल शैली भन्नुभयो, गोएबल शैलीमा हल्ला फैलाएको कुरा चाहिँ सबै अपराध किन गर्थे भन्दाखेरि उनलाई कानुनले छुँदैन थियो, जति अपराध गरे पनि। त्यसैले सबै अपराध गर्थे, राजाले मात्र होइन राजाका सन्तानले अपराध गर्थे, त्यसलाई कानुनले दण्ड दिँदैन थियो, दण्डनीय हुँदैन थियो। किन भन्दाखेरि राजा र राज परिवारहरू कानुनभन्दा माथि थिए भन्ने हल्ला फिजाए नेपालमा। अब ती हल्लाका कुरा हामी 46 सालमा सानै थियौँ, बालकृष्ण दाईहरूलाई बढी थाहा होला। त्यो 46 सालमा फिजाएको हल्ला त त्यति मात्र होइन, पम्फा देवी भन्थे रानी ऐश्वर्यालाई, पम्फाको नाममा करोडौँ, अहिले भयो अरबौँ भन्थ्यो होला, त्यसबेला अरब भन्ने यी कम्युनिस्टहरूले सपना देखेको थिएन, अहिले चाहिँ कमाइ नै सके, त्यसबेला देखेका थिएन, अरब रकम देखेका थिएन, त्यसले करोड करोड भन्थे, करोडौँ रकम स्विजरल्यान्ड ब्याङ्कमा लगेको, त्यो पनि हल्ला गोएबल्सले करोडौँ रकम पम्फा देवीको नाममा स्विजरल्यान्ड ब्याङ्कमा लगेर राखिएको छ भनेर भने। अब यसलाई तपाईँहरू सबैले बुझ्नुभएको छ, म यसलाई सर्टनाइज गरौँ, अलिकति छोटकरीमा भनिदिउँ। यी यावत प्रकारका राजतन्त्र र राजाका विरुद्ध हल्ला फैलाउँदै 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 आएर खास गरी घरेलु प्रपञ्चबाट भन्दा पनि, भनेको हाम्रो देशभित्रको प्रपञ्चबाट भन्दा पनि गिरिजा प्रसाद कोइरालालाई एक थान राष्ट्रपति खाने लोभमा, एक थान राष्ट्रपति खाने लोभमा, गिरिजा प्रसाद कोइरालालाई एक थान राष्ट्रपति खाने लोभमा, नेपालको पहिलो राष्ट्रपति हुने लोभमा र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, खास गरी इन्डो पश्चिमा शक्ति केन्द्रको स्वार्थ सिद्ध गर्ने नाममा, यी दुईटा कारणबाट नेपालबाट राजतन्त्रको अन्त्य गरियो। त्यो इन्डो पश्चिमा शक्तिको स्वार्थ नेपालमा एना केना प्रकारेण पुरा गरि नै रहेको थियो 46 साल पछाडि। जब कृष्ण प्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसबाट स्याबोटेज गरेर, गणेशमान जस्ता अलिकति देशभक्तहरूलाई स्याबोटेज गरेर, गिरिजा प्रसाद कोइराला जस्ता विदेशीका दलालहरूले जब नेपाली काङ्ग्रेसमा हैकम जमाउन सुरु गरे, त्यस पछाडि विदेशीको स्वार्थ कुनै न कुनै रूपमा नेपालमा पुरा भइ नै रहेको थियो। तर राज संस्थाको उपस्थिति त्यो विदेशीले पुरा गरिरहेका स्वार्थहरूमा कता कता अवरोध हुने गर्थ्यो। राज संस्था त संवैधानिक राजतन्त्र त थियो 46 साल पछाडि। त्यसैले गिरिजा प्रसाद कोइराला अधिकांश समय नेपालमा प्रधानमन्त्री बनेका व्यक्ति गिरिजा प्रसाद कोइराला हो। उनी मार्फत नेपालबाट प्राप्त गर्नुपर्ने चिजहरू इन्डो पश्चिमा शक्तिहरूले प्राप्त गरि नै रहेका थिए। तर बेला बेला, अब अझ बढी व्याख्या त अहिले बालकृष्ण दाइले गर्नुहुन्छ, बेला बेला राजतन्त्र अर्थात् दरबारमा रहेको राजा त्यो स्वार्थ पुरा गर्नका लागि कुनै न कुनै रूपमा अवरोध बाधाको रूपमा देखा पर्थ्यो। त्यसैले यी इन्डो पश्चिमा शक्ति मैले जसलाई भने त्यसले नेपालबाट राजाको समूल अन्त्य सदाका लागि अन्त्य गरियो भनेदेखि आफ्नो स्वार्थ पुरा गर्नको लागि अब कुनै पनि अवरोध, कुनै पनि बाधा नेपालमा रहँदैन, कठपुतली मात्र बाँकी रहन्छन् हाम्रा, कठपुतलीलाई सरकारमा लगिन्छ, ती कठपुतलीहरूले हामीले भन्नु पर्दैन, अनुरोध गर्नु पर्दैन, इसारा गर्दा हाम्रा स्वार्थ पुरा हुन्छन् भनेर त्यो आधारमा राज संस्थाको अन्त्य गर्ने ग्रान्ड डिजाइन खास गरी 65 सालमा त परिणाम मात्र देखिएको, तर दरबार हत्याकाण्ड जुन 58 सालमा देशीहरूको घरेलु प्रपञ्च, घरेलु व्यवस्थापन र विदेशीहरूको लामो थिङ्क ट्याङ्कहरूले गरेको प्लानको आधारमा दरबार हत्याकाण्ड गराइयो 2058 सालमा। त्यसको बेसमा, त्यसको धरातलमा, त्यसको विरासतमा 65 सालमा आएर राजतन्त्रको अन्त्य गरियो कि एउटा आरोप बाँचेका राजा, मैले यहाँ तपाईँहरूलाई बाँचेका राजा भने राजा ज्ञानेन्द्रलाई बचाइयो। त्यो किन बचाइयो भन्दाखेरि आरोप लगाउनको लागि एउटा बचाउनु थियो। सबैले के भने आफ्ना सन्तान जति सबै बचे राजा ज्ञानेन्द्रका, वीरेन्द्रका चाहिँ कोही पनि बचेनन् भनेपछि भाइ मार्ने त यही हो, राजा ज्ञानेन्द्र नै हुन्। हो, त्यो आरोप लगाउनको लागि राजा ज्ञानेन्द्र बचाइयो। राजा तपाईँहरूले कति बुझ्नुभयो, यो मैले बुझेको कुरा, मैले बुझेको कुरा तपाईँले बुझ्नै पर्छ भन्ने पनि छैन। राजा ज्ञानेन्द्र पनि मारिएका थिए भने नेपालबाट राजतन्त्र अन्त्य हुँदैन। फेरि एकपल्ट दोहोऱ्याएर भने, त्यो दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको पनि सन्तान सखा बनाएको थियो भने शाहवंशीय वा कुनै एउटा डोमी खोजेर भए पनि नेपाली जनताले राजा पुनर्स्थापना गर्थे, नेपालमा राजतन्त्रको अन्त्य हुँदैन। त्यो कुरो विदेशीहरूलाई थाहा थियो। डोमी खोजेर भए पनि राजतन्त्र राख्थे नेपाली जनता। तर नेपाली जनताको दिमागमा, नेपाली जनताको तपाईँको मानसपटलमा यस्तो अवधारणा क्रप अप गराइयो कि एउटा ज्ञानेन्द्रलाई चाहिँ बचाएपछि हामी रमिते बन्नुपर्छ, हात बाँधेर हामी रमिते बन्दा हुन्छ। नेपाली जनता आफै जागेर राजतन्त्र फाल्छन्। किन फाल्छन् भन्दाखेरि राजा बाँकी रहेको राजा हत्यारा हो। हो, त्यो थिङ्क ट्याङ्कहरूले गर्ने त्यही हो। त्यसैले मैले यहाँ दुईटा कुरा के भनिदिएको भन्दा, देशी प्रपञ्चमा, घरेलु प्रपञ्चमा व्यवस्थापन बाटो त देखाउनु पर्यो नि त, होइन? आफ्ना गाउँको बाटो त बाहिरबाट आएको थाहा हुँदैन, यहाँबाट पस्ने हो, यसो गर्ने हो, राजा यस्ता छन्, यहाँ परिवारभित्र यस्तो छ, दिपेन्द्र यस्ता छन्, पारस यस्ता छन्, ती सबैको फेहरिस्त विवरण यहाँ घरेलुहरूले दिने, घरेलु विदेशी दलालहरूले दिने र उनीहरूले यति बुद्धि चाहिँ छैन कसरी मार्नुपर्छ र कसलाई दोष लगाउनुपर्छ भन्ने प्रचण्ड, बाबुराम, गिरिजा प्रसाद र माधव कुमार नेपालहरूमा त्यो बुद्धि थिएन। त्यो बुद्धि अहिले मैले भनेको बुद्धि लगाउने काम चाहिँ विदेशीहरूले गरे ताकि राज संस्था नेपालबाट अन्त्य होस्, हामी रमिते बनौँ र नेपाली जनता आफै उठौँ। म पनि उठेको थिएँ। त्यसैले त्यो गोएबल शैलीमा यी अहिले मैले भनेका केही राजा र राजतन्त्रको विरुद्धमा यस्ता अफवाहहरू फैलाएर नेपालबाट राजतन्त्रको अन्त्य गरियो। र मैले केही कखरा मैले पनि पढेँ कि दुनियाँमा राज संस्था भएका देशहरूका धेरै उदाहरणहरू पढेँ, मैले गहिरिएर नै पढेँ। नेपालको जस्तो लोकप्रिय लोक कल्याणकारी राज्यको अवधारणामा विश्वास गर्ने र लोक सम्मति अनुसार, जनताको सम्मति अनुसार शासन व्यवस्था सञ्चालन गर्ने यो दुनियाँमा कहीँ पनि राजा थिएन। त्यस्तो राजतन्त्र नेपालबाट अन्त्य गरियो। त्यो राज संस्था जसले पश्चिमाहरूका लागि, खास गरी क्रिस्चियन सोसाइटीका लागि चुनौती बनिरहेको अभूतपूर्व पूर्वीय दर्शनको पनि संरक्षण गरिरहेको थियो र त्यो अभूतपूर्ण अलौकिक पूर्वीय दर्शनको संरक्षक नेपालको राजा भएको कारणले गर्दा त्यो पूर्वीय दर्शनको अन्त्य गर्न पनि नेपालबाट राज संस्थाको अन्त्य गर्नुपर्ने क्रिस्चियन मिसनरीलाई आवश्यकता थियो। किन भन्दा कुनै पनि बेला वेदले त्यस बेला विज्ञानको विकास गरेको थियो। त्यो गीताका श्लोकहरूले संसारको मानव सभ्यता र मानव जीवनका बारेमा त्यति अलौकिक अवधारणाहरू प्रस्ताएको छ। ती सब कुरालाई क्रमिक रूपमा अन्त्य गर्नको लागि यो पूर्वीय दर्शन अन्तर्गत रहेको संरक्षक नेपालको नरेश अन्त्य नगरिकन पूर्वीय दर्शनले कुनै बेला संसारमा राज गर्न सक्छ, त्यो उनीहरूलाई चिन्ता थियो। र अर्को उनीहरूको चिन्ता भन्दा पनि स्वार्थ के हो भने चीन घेर्नको लागि नेपाललाई, नेपालको जमिन, नेपालको भूभाग हामीले नजिकबाट, चीनको नजिकमा आएर स्थलगत रूपमा उपभोग गर्नको लागि राजतन्त्र बाधक बन्न सक्छ। त्यसैले नेपालबाट यी प्यादाहरू त बाधक बन्दैनन्। त्यसैले नेपालबाट अहिले मैले भनेका अरू अवधारणाहरू पनि छन्, ती स्वार्थको आधारमा 58 सालमा नै इनोसेन्स राजतन्त्रको अन्त्य भएको हो। त्यो घोषणा हुन मात्र बाँकी थियो, घोषणा गर्ने काम 65 सालमा गरियो। त्यसमा गिरिजा प्रसाद कोइराला, प्रचण्ड, बाबुराम र माधव कुमार नेपाल यी चारजना व्यक्तिले घरेलु प्रपञ्च मिलाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। अब यहाँ प्रश्न उठ्न सक्छ, म लम्ब्याउँदिनँ, प्रश्न उठ्न सक्छ त्यस बेला त यो प्रचण्ड बाबुरामहरू त भूमिगत थिए, अनि भूमिगत रहेका मान्छेहरूको कहाँ यहाँ सामिप्यता थियो त गिरिजा माधवहरूसँग भन्दा त्यसको सन्दर्भ म तपाईँहरूलाई भनिदिन्छु। नेपाली काङ्ग्रेसका 3400 नेता कार्यकर्ता मारिएछन् यिनीहरूले भन्ने गरेको जनयुद्धमा, कथित जनयुद्धमा नेपाली काङ्ग्रेसको मैले त्यो डाटा हेरेँ, 3400 नेता कार्यकर्ता मारिएका छन्। त्यसमा पनि पार्टीका शीर्षस्थ नेता कुलबहादुर गुरुङ, केबी गुरुङ त्यो महामन्त्री समेत भइसकेका व्यक्तिलाई त इलामबाट विस्थापित नै गरे, घर जग्गा हडपे। तपाईँको दार्चुलाबाट विनय चन्दलाई विस्थापित नै गरे, ती पनि शीर्षस्थ नेता छन्। तिनीहरूको मुद्दा माओवादीका विरुद्ध उनीहरूले हालेको मुद्दा अहिले हामीले हेरिरहेका छौँ। विनय चन्द र केबी गुरुङ सर्वोच्च अदालतमा चलेको मुद्दा। मैले यहाँ सन्दर्भ तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि आफ्ना पार्टीमा लागेका कार्यकर्ता त छाडिदिनुहोस्, छाडिदिनुहोस्, विनय चन्द र केबी गुरुङ जस्ता नेतालाई समेत विस्थापित गर्ने र 3400 नेता कार्यकर्ता हत्या गरेको माओवादीसँग नेपाली काङ्ग्रेसको सधैँ सर्वदा सदा सर्वदा चाउरे पिरती किन? त्यसैले त्यो भूमिगत भएका भनेका नाटक मात्र थियो। त्यसमा कुनै न कुनै तरिकाले गिरिजा प्रसाद कोइरालासँगदेखि लिएर माधव कुमार नेपालसँग यिनीहरूको सबै प्रकारको उठबस थियो, सबै प्रकारको साजिस थियो, सबै प्रकारको षड्यन्त्र थियो र विदेशीहरूले यी सबै त्यसबेला मेन स्ट्रिममा रहेका राजनीतिक दल र कथित भूमिगत भनिएको माओवादीलाई दिने शिक्षा दीक्षा र दिने प्रशिक्षण चाहिँ एउटै थियो, गाइडलाइन एउटै थियो। त्यसैले त्यो गाइडलाइन एउटै भएको कारणले गर्दाखेरि र मालिक एउटै भएको कारणले गर्दा राजाले त सेना परिचालन गरौँ भनेर गिरिजा प्रसाद कोइरालाले प्रस्ताव राख्दाखेरि माओवादी भए पनि वा अन्य जो कोही भए पनि मर्दाखेरि हाम्रो नेपाली दाजुभाइ मर्छ, त्यसैले सेना परिचालन नगरौँ भनेको हो नि। अनि यो माओवादी बचाइदिने राजाको विरुद्धमा माओवादी किन लाग्नुपर्ने र सेना परिचालन गरौँ भन्ने गिरिजा प्रसाद कोइराला त्यसको पार्टीसँग यति नजिक किन हुनुपर्ने? होलेरीमा मैले 5-7 दिन अगाडि मात्र अलि हाई ऱ्याङ्किङ लेभलका एकजना सेनाका मान्छेसँग भेटेको थिएँ। उहाँको कथन के थियो भन्दाखेरि त्यसबेला राजाले हामीलाई त्यो क्रूरता, अरू पार्टीका नेताहरूले जसरी क्रूरता प्रदर्शन गरिरहेका थिए राजामा पनि त्यस्तै क्रूरता हुन्थ्यो भनेदेखि त प्रचण्ड लगायतका सबै नेता त्यही स्थितिमा घेरा हालिसकेको थियो। तर हामीले मारेनौँ, किन भन्दाखेरि मारे चाहिँ नहाल भन्ने निर्देशन दरबारबाट थियो। यिनीहरूलाई यसरी बचायो राजाले, राजा मारे पनि मारेनन् मात्र, त्यस्तो कालजा इतिहास भएको नेपालको राज संस्थाको अन्त्य पनि गरिदिए। मात्र मैले अघि तपाईँलाई भने गिरिजा प्रसादको यिनीहरूले जति मान्छे मारे भने माओवादीसँग त कति रहेछन्, तपाईँले त्यो गोप्य भिडियो, यो क्यान्टोनमेन्टको गोप्य भिडियो हेरिसक्नुभयो नि त, 3000देखि 4000मा रहेछन्। 4000 त हामी नै अहिले सुई सुसेला पार्दा उपस्थित भइहाल्छ। हामीलाई जुन कम आँकेको छ सुसेला पार्दा राजावादी नै 4000 सडकमा आइहाल्छ नि। भनेको 4000 ती लडाकु, त्यसमा पनि 15-16 वर्ष 14-13 वर्षका केटाकेटी जम्मा गरेर, त्यसमा फेरि त्यो कति वर्षका थिए भन्ने कुरा बाबुरामको भिडियोबाट पुष्टि हुन्छ, कति वर्षका थिए भने। अलि म्याच्योर्ड ल्यायो भनेदेखि त मर्न र मार्न कहाँ तयार हुन्छ, कलिला कलिला बच्चा पनि आउनुपर्छ त भनेर त सिकाएकै छ। हेर्नु क्रूरता कस्तो छ। अलि परिपक्व उमेर पुगेको 25, 28, 30 वर्षको ल्यायो भनेदेखि त डराइहाल्छ नि मर्नका लागि, चेतना हुन्छ। त्यसैले चेतना नभएको, कुरा नबुझ्ने, लड्न जाने, मर्न सक्ने, तुरुन्तै मारिहाल्ने र आफू पनि मर्न तयार हुने 13-14 वर्षका कलिला मान्छे ल्याउनु पर्छ भनेर प्रशिक्षण दिएको छ। हो, त्यस्तालाई राष्ट्रवादी भन्ने। अब यो अन्तिममा गएर यी पार्टीहरूसँगको जसले माओवादीका विरुद्ध आतङ्ककारीको बिल्ला भिराएको थियो, शेरबहादुर देउवा जोसँग अहिले सबभन्दा बढी चाउरी पिरती छ प्रचण्डहरूको, तिनीहरूले 50 लाखको मूल्य नै तोकेका थिए। त्यसैले यो आतङ्ककारीको बिल्ला भिराउने र बिल्ला भिरिने यी दुईटै शक्ति मिलेर अहिले विदेशीहरूको अघि मैले छोटकरीमा भनेका केही कुराहरू र खास गरी स्वार्थ त्यो क्रमिक रूपमा पुरा गरिरहेका छन्। त्यसमा राजतन्त्र घाँडो हुन्थ्यो, बाधक हुन्थ्यो भन्ने कुरा त मैले अगाडि नै भने बालकृष्ण दाईले कति लड्नु पर्यो नागरिकताको मुद्दामा, त्यस बेला पटक पटक विदेशीहरूलाई नागरिकता बाँड्नबाट रोकेको त दरबारले थियो। त्यो एउटा उदाहरण मैले तपाईँहरूलाई भनिदिएको, यसरी बाधक थियो। त्यसैले समूह रूपमा राजतन्त्रको अन्त्य नगर्ने हो भनेदेखि इन्डो पश्चिमा शक्तिले आफ्नो स्वार्थ सधैँभरि भनेको चाहेको बेलामा आफ्नो स्वार्थ सिद्ध गर्न नसक्ने स्थिति रह्यो नेपालमा। त्यसैले राजतन्त्रको अन्त्य गरियो। घरेलु प्रपञ्च र विदेशी घरेलु व्यवस्थापन र विदेशी षड्यन्त्रको आधार। अब यहाँ राजतन्त्र पुनर्स्थापना गर्ने कुरा आयो। यसलाई आइडिया सेयरको रूपमा सम्झिनुहोस्, अर्थात् ज्ञान वितरण गर्ने, आदान प्रदान गर्ने रूपमा लिनुहोस् वा जुनसुकै रूपमा लिनुहोस्, प्रशिक्षणको रूपमा लिनुहोस्, जेसुकै रूपमा लिनुहोस्। हामी राज संस्था पुनर्स्थापना गर्नका लागि अघि एकजना पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, यहाँ पाँचजना माओवादीले सुरुवात गरेको व्यवस्था परिवर्तनको लागि गरेको लडाइँ सङ्घर्षले त्यत्रो आकार ग्रहण गरेर अन्तिममा नेपालमा राज संस्थाको अन्त्य गर्न समेत सफल भयो भने हामी त पाँचजना होइन नि त, राप्रपामा 14 सिट रहेछ अहिले, उब्री राजतन्त्र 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 भनिरहेको छ। त्यो भनेको लाखमा तपाईँले समानुपातिको हिसाबमै गर्नुभयो भने 8-9 लाख 10 लाख भोट हो, त्यो 10 लाख त त्यहीँ भोटर्स रहेछन्। अहिले केशरबहादुर विष्ट पनि कुदिरहेका छन् राजतन्त्र पुनर्स्थापना गर्ने भनेर, यी एटिएफ कुदिरहेको छ, कमल थापा कुदिरहेका छन्, म कुदिरहेको छु, बालकृष्ण दाई कुदिरहनु भएको छ, अभियानहरू धेरै छन्। भनेपछि त्यो 5जनासँग अहिलेको तुलना गर्ने हो भनेदेखि त सक्रिय रूपमा खट्ने 2 लाखै मान्छे छन्, मर्न मार्न तयार भएर हो 2 लाखै मान्छे छन्, सक्रिय रूपमा लाग्ने नै 2 लाख छ, भोटर्स नै रहेछ नि त 15-18 लाख त। किन भन्दाखेरि मैले अघि गरेको भोट भनेको केशरबहादुर विष्टतर्फको भोट होइन, त्यो अहिले 14 सिट ग्रहण गरेर बसेको राप्रपा त्यो 8-9 लाख त उसको भोट हो, यी बाँकी रहेका अरू त चुनावमा गएका होइनन्, तिनीहरूको पनि भोट त्यसभित्र मिलाउने हो भनेदेखि त 12-15 लाख त इन टोटल भोटै रहेछ। भने 5जनाले 250 वर्षसम्म शासन गरेको राज संस्थाको अन्त्य गर्न सफल भयो। तर अहिले मैले भने आँकडामै भने तपाईँहरूलाई 2 लाख जति मान्छे कार्यकर्ताहरू त मर्न मार्न तयार भएर आउने रहेछन्, तर राज संस्था पुनर्स्थापनाको लागि 15-18 वर्षदेखि सङ्घर्षरत हामीले किन राज संस्था पुनर्स्थापनाको काममा एउटा राजनैतिक आकार ग्रहण गर्न सकेनौँ, पुनर्स्थापना गर्न सकेनौँको त कुरै छाडिदिनुहोस्, त्यो आकार ग्रहण गर्न सकेनौँ भनेको मतलब यी विदेशीका दलालहरू कमसेकम फर्किन त फर्किसकेका छन् अहिले, कमसेकम अन्तर्राष्ट्रिय शक्ति केन्द्रको र अन्तर्राष्ट्रिय एजेन्सीहरूको समेत ध्यान आकर्षण हुने किसिमले हामीले सङ्घर्ष किन गर्न सकेनौँ, त्यसको एउटा कारण छ। अघि यहाँ हिंसाको कुरा पनि आएको थियो। 7 सालदेखि 62-63 सालसम्म गरेका सबै खालका आन्दोलनमा तपाईँहरूले मोर अर लेस, धेरै वा थोरै, प्रकृति फरक होला हिंसाको, एउटा पनि आन्दोलन देखाउनुहोस् नेपालमा हिंसा बिना कुनै पनि आन्दोलन सफल भएको छैन। अब हिंसा गर्नुपर्छ भनिरहेको छैन म फेरि, तर 7 सालदेखिको 62-63 सालमा भएको आन्दोलन कथित आन्दोलन, यो मैले कथित किन भनिरहेको छु भने राजावादीहरूले यसभन्दा अगाडि गरेको आन्दोलनलाई तेस्रो जनआन्दोलन भनेर नामाकरण गरिरहेका थिए। हामीसँग एउटा राजनैतिक चातुर्यता र राजनैतिक रणनीति पनि छैन हामीसँग, यो कुरा मान्नुहोस्। तेस्रो जनआन्दोलन भन्नुको अर्थ के हो? पहिलो र दोस्रो पहिले भइसकेको थियो भनेर स्वीकार गर्नु हो कि होइन? अनि पहिलो र दोस्रो पहिल्यै भइसकेको थियो भनेर 46 सालको र 62-63 सालको आन्दोलनलाई जनआन्दोलन भनेर स्वीकार गरेर अब तेस्रो जनआन्दोलन गरेर राज संस्था पुनर्स्थापना गर्ने नैतिक आधार हुन्छ? त्यो आन्दोलन नै होइन। 46 सालमा भएको पहिलो, 62-63 सालमा भएको दोस्रो, अब म तेस्रो गर्छु। पहिला भएको चाहिँ के? जनआन्दोलन। अनि जन भनेको जनता होइन, जनताले गरेको आन्दोलनलाई पहिलो र दोस्रो भनेर रिकग्नाइज गर्ने, मान्यता दिने, अनि त्यो मान्यता दिएर त्यो आन्दोलनले स्थापना गरेको राजनैतिक व्यवस्थाको विरुद्ध आन्दोलन गर्ने नैतिक आधार हुन्छ। त्यसैले तेस्रो भनेर जसले नामाकरण गरेका छन् त्यसको म सख्त खण्डन गर्दछु र भर्सना गर्दछु। अब हुने आन्दोलन पुनः पहिलो आन्दोलन हो, दोस्रो पनि होइन, पहिलो पनि होइन, हुनै सक्दैन। भयो कि त्यो आन्दोलनै हुँदैन। पहिलो र दोस्रो ल्याइहाल्यो व्यवस्था, रिकग्नाइज गर्यो नि, मान्यता दियो नि, त्यो आधारमा पहिलो र दोस्रो भएको के हो त्यसको नामाकरण गरिदिनुपर्छ। त्यो मान्छेको ग्यादरिङ के थियो त्यसको नामाकरण गरिदिनुपर्छ सुझबुझका साथ, रणनीतिका साथ। अब यो पुनर्स्थापना अघि नै मैले भने हामीले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ध्यान आकर्षण गर्ने गरी एउटा आकार ग्रहण गर्न किन सकेनौँ भन्दा त्यसको गोलमोटोल जवाब दिइरहनुभन्दा पनि, गोलमोटोल व्याख्या गरिरहनुभन्दा पनि एउटै the only one reason is since we all are not united together. यी सबै राजतन्त्रवादी भन्नेहरू एक हुन नसक्नु र एकताको सूत्रमा नबाँधिनु नै पहिलो प्रमुख कारण हो। अरू जसले जेसुकै भन्यो त्यसको व्याख्या आफ्नो आफ्नो ठाउँमा छ। त्यसैले मैले भने गोलमोटोल व्याख्या म गरिरहन्न, कारण एउटै हो। हामीलाई त यहाँ कस्तो भइदियो भन्दाखेरि कमल थापाले ल्याएको राजतन्त्र चाहिँ उसका लागि त्यो राजा चाहिँ ठिक, अर्काले राजा ल्याइदियो भनेदेखि त्यो बेठिक। केशरबहादुरले राजा ल्यायो भने चाहिँ उनले ल्याएको राजा चाहिँ ठिक।
यता राजेन्द्र लिङ्गदेनले इनकेस ल्याइदियो भनेदेखि बर्बाद, केशर बहादुरलाई बर्बाद भइहाल्छ। अब कहाँबाट हुन्छ राजा, कसले ल्याउने राजा? त्यसैले यस्ता, अब म फेरि त्यस्तो अन्डरस्टिमेट गरेर चाहिँ भन्दिनँ, तर स्वार्थका नजाने होइन, स्वार्थका कारणले उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्टको कारणले, निहित स्वार्थका कारणले गर्दाखेरि ढिलाइ भयो। अन्तर्राष्ट्रिय शक्ति केन्द्र र अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई कान यसरी ठाडो हुने गरी हामीले त्यो आवाज मुखरित गर्न सकेनौँ। त्यो कारण मैले भन्ने हामी बिचमा एकता हुन सकेन र हामी बिचमै फुटाइदिए। र यसमा त गणतन्त्रवादीहरूको प्रवेश गराइदिए। जसरी गणतन्त्रवादीहरू यी राजनीतिक दलहरूमा प्रवेश गराइयो, त्यसै गरी धार्मिक सङ्घ सङ्गठनहरूमा प्रवेश गराइयो। विश्व हिन्दू महासङ्घ भन्ने छ, त्यहाँ 50% भन्दा बढी क्रिस्चियनका दलालहरू छन्। अनि तिनीहरूले हामी मक्क परेर बसेका छौँ, ती क्रिस्चियनका दलालहरूले हाम्रो हिन्दू धर्मको संरक्षण गरिदिन्छन्, गौ हत्या रोकिदिन्छन्, गाई काट्नबाट रोकिदिन्छन् भनेर हामी मक्क परेर बसेका छौँ। त्यहाँ क्रिस्चियनका दलालहरू छन्। त्यो क्रिस्चियनका दलालहरूलाई त्यहाँबाट थुतेर ल्याउने काममा एटिएफ यो सङ्गठनले सफलता प्राप्त गरोस् भनेर पनि शुभकामना दिन चाहन्छु। रिकग्नाइज गर्नुहोस्, चिन्नुहोस्, 50% भन्दा बढी क्रिस्चियनका दलालहरू विश्व हिन्दू महासङ्घमा बसेका छन्। एक दुईजनासँग त मेरै कुराकानी भएको छ। हो, त्यस्ता दलालहरूको प्रवेश पार्टीभित्र, क्रिस्चियनका दलालहरूको प्रवेश धार्मिक सङ्घ सङ्गठनभित्र, अनि कहिल्यै पनि जनता उठ्न नदिने र दिग्भ्रमित बनाइराख्ने, यो कारणले गर्दाखेरि हामी शुद्ध मनचित्त भएका मान्छेहरूले जुन एजेन्डा मुखरित गरिरहेका छौँ, हाम्रो एजेन्डा पनि त्यो बाहिर व्यापकता प्रकट गर्न सकेन। यो अघि हिंसाको कुरा आएको छ, 30 लाख कार्यकर्ता, त्यो चाहिँ यदि हामीले यो नेपालमा अहिले तपाईँ राजनीति हेर्नुभयो भनेदेखि राजतन्त्रवादी एकतिर, काङ्ग्रेस, एमाले, माओवादी, रवि लामिछाने, अर्को त्यो हिजो अस्ति लोकनी सरले झगडा गरेको पार्टी छ नि रेशम चौधरीको पार्टी, अनि त्यस पछाडि अहिले पहिचानवादी, यी सबै एकतिर। हाम्रो राजनैतिक बुझाइ त्यहाँनिर हुनुपर्छ। राजतन्त्रवादी जोसुकै हुन् त्यो सिङ्गल एकतिर हो, अरू सबै एकतिर हुन्। हो कि होइन भनेर भन्दाखेरि हामीले सर्वोच्च अदालतमा बालकृष्ण दाई पनि हुनुहुन्छ त्यो मुद्दामा, त्यो 5000 मारेको काण्ड, 5000को चाहिँ म जिम्मा लिन्छु भनेको उसमा मुद्दा पर्यो सर्वोच्च अदालतमा। हामी त्यहाँ बहस गर्न गयौँ त्यो मुद्दाको सिलसिलामा। त्योभन्दा अघिल्लो दिन प्रचण्डले 62-63 सालमा प्राप्त गरेको उपलब्धि हाम्रो बर्बाद हुने हो, गुम्ने हो, सब एक ठाउँमा आउनु पर्यो भन्दाखेरि अहिले मैले भनेका ती पहिचानवादी लगायतका सबजना र काङ्ग्रेसबाट गगन थापा र शेरबहादुर देउवा गएर प्रचण्डले जारी गरेको।
कोही टाउको काटुवा छन्, कोही महाकाली बेचुवा छन्, कोही गिरिबन्धु बेचुवा छन्, कोही क्यान्टोनमेन्ट खाने छन्। तर यथार्थ के हो भने तिनीहरूलाई सरापेर समस्याको समाधान हुँदैन। यहाँबाट धारे हात लाउँ, फुरुक फुरुक उफ्र्यौँ, हरेक चिजको नियम हुन्छ। तपाईँलाई म अटल बिहारीका पालाको बीजेपीका लान्छु भारतमा। यहाँ सायद 45-46 सालतिर होला जस्तो लाग्छ मलाई। उनले पनि यसरी नै गाली गलोज गरेर बसेको भए अहिले मोदी 400 संसद ल्याएर हामी नेपालीलाई पनि मोदीले राजा ल्याइदिन्छ कि भन्ने पारेको छ नि, त्यो गफले आएको होइन। 2 सिट थियो पहिले, अहिले अरू जम्मैलाई पानी खुवाइदिएर 400 सिटमा आएको छ। के कसरी गर्नु त त्यसले? एउटा तपाईँलाई थाहा होला, फलामलाई फलामले काट्छ, दाँतले काटेर फलाम काटिँदैन, बसेर चरापेर पनि काटिँदैन। त्यसलाई फलामकै छिनो बनाउनुपर्छ। जसरी भारतमा काङ्ग्रेस आईको विरुद्धमा भारतीय जनता पार्टी, विशेष गरी अटल बिहारी र अर्को एकजना चाहिँ त्यो नेताले एउटा छिनो बनाए भारतीय जनता पार्टीका नामबाट, देशभरि सङ्गठन गरे, नेता बनाए, नीति बनाए। अहिले विश्वलाई हल्लाइदिएको छ भारतले।
गफै मात्रै गर्यो। मैले अहिलेसम्म त्यो काम गर्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन। मैले दरबारका वरिपरिका मान्छेलाई, राजालाई, राजाका सचिवलाई एउटा लौरो चाहिन्छ, लौरो। अर्काको लौरोले खोला तरिँदैन, एउटा सङ्गठन चाहिन्छ। अनि बुद्ध धर्ममा एउटा श्लोक छ, सङ्घम शरणम गच्छामि कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा बम बन्दुक भन्दा सङ्घमा शक्ति छ, सङ्गठनमा। यी हामी हेरौँ न, राजासित सङ्गठन छैन, जङ्गलमा गएर बस्नु परेको छ। प्रचण्डसित 17,000 मार्नेको सङ्गठन छ, छिरिक्का केही गरो सिटी बजाइदिन्छ, घटना आइहाल्छ नि। र छ नि त सङ्गठनको बल। हिजो राजाका पछाडि 2 लाख चाहन्छु सेना र प्रहरी थिए, त्यो अहिले केही पनि छैन। त्यसैले म के भन्छु भने सङ्गठन बेगर केही हुँदैन है। हिजो भन्नुहोस्, अनि सङ्गठन गर्दा के हुन्छ भने दुईटा कारणले सङ्गठन हुन्छ। एउटा नीतिमा आउँछ मान्छे, एउटा नेतामा आउँछ। हाम्रो नीति के? यी नेपालकै कुरो गर्नुहुन्छ भने तमाम काङ्ग्रेस बिपी भनेर हिँडे, कम्युनिस्ट मदन भण्डारी भनेर हिँडे, चाइनाको कुरो गर्नुहुन्छ भने माओ सेतुङ भने एउटा राखे। हामी पूजापाठ गर्दा पहिले गणेश थाप्छौँ, पहिले तपाईँहरू गणेश थाप्नुहोस्, को तपाईँहरू गणेश, त्यसलाई उठाउनुहोस् अगाडि। संसारमा एउटा मान्छेले परिवर्तन गर्छ, भिडले परिवर्तन गर्ने होइन, भिड ल्याउँछ त्यसले। हिजो जर्मनीमा कार्ल मार्क्सले एउटा कम्युनिस्टको घोषणापत्र लेख्यो, नेपालमा आएर कम्युनिस्टमा लाग भनेको र लागे नि त यहाँ लट्ठ भएर हिँडे, 17,000 मार्न पनि थाले, दारी पालेको फोटो बोकेर हिँडे, लकेट पनि लाउने। केले भनौँ भने त्यसलाई सिद्धान्तले लट्ठ बनायो। हाम्रो के सिद्धान्त? खालि राजा ल्याउनु पर्छ त्यति हो सिद्धान्त। थिए त राजा यति त्यत्रो लामो समय सिङ्गापुर र स्विजरल्यान्ड जस्तो भयो। कमल थापा र केशरबहादुर विष्टले कति मन्त्री खाए, भयो केही? त्यसैले म भन्छु हरेक खेलको नियम हुन्छ। फुटबल खेल्नुहोस् खुट्टाले मात्रै हान्नुपर्छ, भलिबल खेल्न थाल्नुहोस् हातले मात्रै हान्नुपर्छ, खुट्टाले छुन पाइँदैन। हामी राजनीति गर्दैछौँ, 7 सालको परिवर्तन कसले गर्यो? पार्टीले गर्यो। 46 सालको परिवर्तन के गर्यो? कसले उठाइदियो? गणेश त राखे नि पार्टी, गणेशमा नै छै, मूर्ति त राखे नि। अनि 65-63 सालको परिवर्तन कसले गर्यो? 8 दलले गरे, गिरिजाले गर्यो। यहाँ विदेशीले राजा ल्याउने समाउने, कसलाई समाउने भन्नुहोस् त? आन्दोलन गराउने कसलाई समाउने? केशरबहादुरलाई? कसलाई समाउने? लिङ्देनलाई? कसलाई समाउने? कमल थापालाई? यसरी हुँदैन। मैले अहिलेसम्म दरबारलाई कन्भिन्स गर्न नसकेको कुरो भनेको एउटा सङ्गठन बनाउनु पर्छ, त्यो सङ्गठनले यो देशको हित गर्छ, राजा पछाडि बस्नुपर्छ। तपाईँलाई म रामायण र महाभारतको कथा सुनाउँछु। तपस्या गरे राक्षसले देउतासँग, देउता खुसी भए त वर दिनु पर्यो, वर दिए, शक्ति दिए। त्यही राक्षसले देउतालाई अन्याय गर्न थाल्यो, यज्ञ गर्न पनि दिएन, मार्न थाल्यो। अनि देउताको मिटिङ चल्यो। अब हामीहरूले शक्ति दिएका राक्षस अब त हामीहरूसित युद्ध लडेर हामीहरूलाई त यज्ञ गर्न पनि दिन छोडे। तपाईँहरूलाई थाहा छ, रामायण पनि पढ्नुभएको छ, हेर्नुभएको छ, महाभारत पनि हेर्नुभएको छ। अनि देउताको मिटिङमा खाल खालका कुरा आए। अब हामी आफै युद्ध राक्षससँग कसैले भने कसैले हुँदैन। राक्षस र देउताको लडाइँ इतिहासमा राम्रो हुँदैन। के गर्ने त, यसको उपाय के भन्दा एउटा मान्छे खडा गर्ने, गर्भधान गराउने, त्यसलाई जन्माउने, त्यसलाई शिक्षा दीक्षा दिने, हतियार दिने। राम भन्नुहोस् अथवा कृष्णजी, रामलाई जन्माउन अथवा कृष्णलाई जन्माउन कति कठिन पर्यो। मामाले झन्डै कृष्णलाई मारिदिएको। एउटा को हो त जन्माउ, को जन्माउनु पर्छ? त्यसलाई बुद्धि दिउँ, हतियार दिउँ, त्यसलाई साधन स्रोत दिउँ। तपाईँलाई महाभारतमा रामायणमा अन्तिममा रावणलाई मार्ने बेलामा राम तलबाट बसेर तिर हान्ने, रावणको त मायावी रथ थियो, उसको रथमा अरूले हालेको नलाग्ने, उनले मात्रै हान्ने। अनि विष्णुले रथ दिए। त्यो रामले अन्तिममा रावणलाई प्रहार गर्दाखेरि, वध गर्दाखेरि प्रयोग गरेको रथ भनेको त्यो विष्णुको रथ। खै यहाँ कसले लड्ने? कसैले त लड्नु पर्यो नि। खोइ राम बनायौँ हामीहरूले, खोइ कृष्ण बनायौँ हामीहरूले। बनाउनु पर्छ, जन्माउनु पर्छ। नेता त्यसै जन्मिँदैन। यो एउटा उपाय हो। गऱ्यौँ र हामीहरूले एकछिनमा 3 करोड जनसङ्ख्या छ टोटल। यिनीहरूको कार्यकर्ता भनेको यो गाउँ विकास समितिको अघि कटेलजीले भन्नुभयो 36, 34, 35 लाख, यिनीहरूको 7 21, 22 लाख मात्रै कार्यकर्ता छ। अरू टोटल मान्छे यिनीहरूको विरुद्धमा छन्। तर त्यसको नेता छैन। नेता कहिले गुडु रवि लामिछाने कुद्छ, कहिले दुर्गा प्रसाई आयो ल यसले ल्याइदेला भनेर कुद्छ। कसैको नीति पनि छैन, केही पनि छैन। अर्थात् विकल्प जनताले खोजेको छ, तर विकल्प त हामीहरूले दिनु पर्यो नि त। हाम्रो नेता यो हो, हाम्रो नीति यो हो, हाम्रो सत्ता आएपछि यसो हुन्छ, यी जम्मैलाई कारवाही गर्छु भनेर हिँड्नु पर्यो न, अनि त जनता आउँछ। आज एउटा कोठा छलफल गऱ्यौँ 100-150 मान्छे बसेर, अब भोलिबाट छैन केही पनि। मैले हाम्रो सन्तोष राजाभाइजीलाई धेरै अगाडिदेखि चिनेको, अब यही मात्रै क्रम गर्ने हो भने उहाँको पनि मेरो जस्तै कपाल हुन्छ, केही हुनेवाला छैन। किनभने नियम बमोजिम हिँडेर पुगिन्छ। पहाड चढ्दा पनि त्यसै बाँदर जस्तो चढ्न त सक्दैन, कोरेटो बाटो बनाउनु पर्यो नि, अनि बिस्तारो समाउँदै समाउँदै लौरो लिएर अनि पहाड चढ्न सकिन्छ। त्यसैले म तपाईँहरूलाई युवा भाइलाई के भन्छु भने, अब धेरै मान्छे मैले सुने, हो कहाँ यस्तो पार्टी खोलाउने भन्छ, गजब छ त। यो पार्टी आफै अपराध होइन नि। पोखरा जाँदा एउटा प्लेन एक्सिडेन्ट भयो, त्यसको अर्थ अब अरू प्लेनै चढ्दैन त मान्छेले, एयरपोर्टमा मान्छेले प्लेनै उडेका छैनन्, गाडी पनि एक्सिडेन्ट हुन्छ कति ठाउँमा, त्यसको अर्थ अब गाडी चढ्नै छोडे त होइन, एक दुईवटा एक्सिडेन्ट हुन्छ, एक दुईवटा तलमाथि पर्छ, तर त्यो नहुने गरी हिँड्नुपर्छ नि। पार्टी आफै समस्या होइन नि। राम्रो पार्टी त बीजेपी ल पार्टी नै हो नि त, नेपाली काङ्ग्रेस जस्तै Bharatiya Janata party, communist party party हो नि। तर यहाँका पार्टीले गलत काम गरे, भारतीय बीजेपीले राम्रो काम गर्यो। 11औँ अर्थव्यवस्था थियो, अहिले 5औँमा ल्याएर हेर्नुहोस् त चन्द्रमामा पुर्यायो। अहिले भारतमा जानुहोस् त विकास हेर्नुहोस्, फ्लाइओभर नभएको कहीँ ठाउँ छैन। पार्टी हो नि, त्यो साधन हो। त्यसलाई पार्टी भनेको के हो भने एउटै विचारधाराका मान्छे एक ठाउँ बस्ने। अहिले माओवादी एउटै विचारधाराका छन्, देश लुट्नुपर्छ, खानुपर्छ, मार्ने मार्नुपर्छ, सक्यो भने देश सिक्किम बनाइदिनुपर्छ। एउटै विचारधाराका मान्छे एक ठाउँ बसे। अब काङ्ग्रेसको छ उद्योग पनि बेच्नुपर्छ, जम्मै थोक बेच्नुपर्छ, खानुपर्छ, त्यसलाई टाट पार्नुपर्छ, त्यो विचार राखे एक ठाउँ बसे। हामी देश गर्नुपर्छ, राजा पनि चाहिन्छ, यी जम्मै अपराधीलाई कारवाही गरेर जेल हाल्नुपर्छ भन्ने हाम्रो पनि त विचार हो नि। त्यो विचारको पार्टी होइन, हाम्रो साधन होइन, गन्तव्यमा त पुग्नु पर्यो। त्यसैले म भन्छु, हरेक अघि मैले भने नि नियम हुन्छ, नियम बमोजिम जाउँ न, नियम बमोजिम पुग्यो भने मात्रै खेल जितिन्छ नि।
नियम बमोजिम खेलेन भने खेल जितिँदैन। यो भयो अलिकति लामो व्यवस्था, यसले अलिकति समय लिन्छ भने नि। अटल बिहारीले 2 सिटवाला बीजेपीलाई अहिले करिब करिब कति वर्ष भयो भने 30-40 वर्ष, 35 वर्षमा 400मा पुर्यायो, लाग्यो नि समय। यो अलिकति समय लाग्ने व्यवस्था, समय लाग्ने बाटो। अर्को छोटो बाटो छ, सजिलो बाटो छ त्यो पनि। त्यो बाटो चाहिँ राजा ज्ञानेन्द्रले गर्नुपर्छ। पृथ्वीनारायण शाहले अब म नेपाललाई एकीकरण गरेर ठुलो नेपाल बनाउँछु भनेर बन्दुक बोकेर हिँड्नुभयो। अहिले हरेक जनताले पृथ्वीनारायण शाह सम्झिन्छ, होइन अब दुःख हुन्छ कि मलाई, उहाँले त तपाईँको उमेरमै 38, 32, 33 वर्षमा उहाँ परलोक हुनुभयो। त्यहाँ पनि परलोकका कतिवटा कथा छन्, कोही भन्छ बाघले खायो, कोही भन्छ गोली लाग्यो। राजा ज्ञानेन्द्रले के भन्नु पर्यो भने यो देशको समस्या म यसरी समाधान गर्छु, यसपछि म राजा यस्तो हुन्छु, जनताका हक अधिकार यसरी दिन्छु, जनताका प्रजातन्त्री अधिकार म केही पनि गर्दिनँ। अब म देश जोगाउन निस्केँ भनेर जम्मै मान्छेलाई दिनको 500 मान्छे भेट्नुपर्छ उहाँले भनेर सडकमा टुडी खेल्न जानु पर्दैन, ढुङ्गा हान्नु जानु पर्दैन। उहाँले व्यवस्थापन गरेर जति अहिले हिन्दूवादी र राजावादीका कुरा छन् ती मान्छेलाई अब सङ्गठन गराएर फलाना दिनदेखि आन्दोलन भन्नुहोस् त यहाँ 20 लाखको जुलुस आउँछ। गर्नु त पऱ्यो नि, त्यसै गफले त चिउरा भिज्दैन, थाहा छ नि तपाईँले। थालको भात छ नि, जम्मै पकाएर ल्याएर थालको भात राखिदिइहाले, तर तपाईँले हातले लगाएर मुखमा त राख्नु पऱ्यो नि। थालको भात हेरेर बस्नुभयो, तपाईँ पेट भरिन्छ? कर्म गर्नु पर्यो। गीताले भन्छ नि, कर्म गर अनि फलको आश गर। के भयो त कर्म? हामीहरूले के गर्नु? 46 सालदेखि भनिदिनु म, 46 सालदेखिको कमल थापा राजा ल्याउँछु भन्ने 24 सिट दिएको होइन। किन कमल थापा थियो? कारण त थाहा छ दुनियाँलाई, यिनको पनि यो व्यापार रहेछ। काङ्ग्रेसमा उनीहरू त्यो पद बेच्न थाले, उसलाई टिप्रेवाल र अग्रवाल चाहियो, मन्त्री हरेक कुनै मन्त्रालय खाना बाँकी छैन। यिनीहरूको यो व्यापार हो, राजा राजा होइन। अहिले मानौँ एकछिनलाई कमल थापा, राजेन्द्र लिङ्गदेन राज संस्था आयो, हिन्दू राष्ट्र पनि आयो, सकिएन राजनीति। के भनेर भोट लिने? तपाईँलाई यो उसले बाघ अथवा यो भालु नचाउँछ नि, तपाईँलाई थाहा छ नि। त्यो किन नाच्छ त्यत्रो शक्तिशाली जनावर? त्यसको बुद्धि छ। कसरी नाच्छ? त्यसलाई भोकै बनाइदिएको छ, मुखमा पट्टी पेटी लगाएको छ, ठुलो आँ गर्न पाउँदैन। अनि त्यसले भनेको मानेपछि दुईटा बिस्कुट दिन्छ, हजुर। अनि फेरि त्यो पछाडि यसरी उफि यसो गर यसो गर भन्छ, अनि उसलाई के आश छ भने ए एकछिनपछि दुईटा बिस्कुट दिन्छ, त्यसले भनेको माने भने। त्यसरी त्यो भालु नाच्छ। त्यत्रो त्यत्रो भन्नुहोस् न, त्यत्रो ठुलो जनावरलाई नचाहिँदो रहेछ नि त। त्यसैले मैले समस्या दरबारमा छ कि उहाँले भनिदिनु पर्यो अब मबाट यो काम हुँदैन, छोडियो, सक्यो। भाषण हेर्दा उहाँका काम कुरा हेर्दा भोलि नै हो कि जस्तो देखिन्छ। त्यसपछि फेरि यो चाहिँ भदौको च्याउ जस्तो छ, घर आयो पर्सिपल्ट छैन छाप के हो यसको पछाडिको कारण के हो? अर्को सँगसँगै यो बिजुली यहाँ छ, तपाईँले हामीले लोड सेडिङ भोगेको छ नि, बाटा पारी उज्यालो हुन्थ्यो, बाटो वारी अँध्यारो हुन्थ्यो एक दिन, भोलिपल्ट बाटो वारी उज्यालो छ, बाटो पारी अँध्यारो छ। त्यो लोड सेडिङ स्विचवाला छ। यो नेपालमा अहिले हाम्रो राष्ट्रवादी र राजावादीको लोड सेडिङ कहाँ तार चुडिएर भयो? तपाईँका घरमा उज्यालो हो भने, चाहियो भने त्यही तार जोड्नुपर्छ। कहाँ तार जोडियो?
राजा ज्ञानेन्द्रलाई थाहा छ त कहाँ तार चुडिएको। त्यही तार जोडो भने तपाईँका घरमा भोलि बिजुली आउँछ। कराएर भाषण गरेर हुँदैन। यो मैले चाँडो बाटो भनेको है फेरि, यो चाहिँ राजा ज्ञानेन्द्रले गर्ने बाटो, हामीहरूले गर्ने बाटो चाहिँ अघि मैले भने त्यो अर्कै बाटो छ फेरि, त्यसका अलग्गै बाटा छन्। यदि हामी कुन बाटोमा जाने त? अब राजा मनमा के छ थाहा छैन, को नेता थाहा छैन। केशरबहादुरले पनि दौरा सुरुवाल सिलाइसकेका छ, छोरालाई पनि सानो सानो सिलाइदिएका छ। कमल थापा पनि अहिले अब प्रधानमन्त्री हुन मात्रै बाँकी छ, अब मौका आउँछ कि एकचोटि खाइहालौँ भन्ने छ। अस्ति यी भने मै थिएँ अगाडि, अरू जम्मै गयो एउटै प्रधानमन्त्री एक ताल बाँकी छ। त्यही मात्रै समस्या हो त। कमल थापालाई प्रधानमन्त्री बनाउनु र केशरबहादुरलाई प्रधानमन्त्री बनाउनु जम्मै राष्ट्रवादीको समस्या समाधान हो होइन? समस्या व्यवस्थामा छ, समस्या साधनमा छ। हो, यो साधन ठिक नभए केही पनि हुँदैन। साधनमा छौँ हामी। यो साधनले नेपाललाई गन्तव्य पुर्याउँदैन। यहाँ लेखेको छ तुनमा, देश र श्रीपेच जोगाउने। किन देश र श्रीपेच किन राख्यो होला त? यो तपाईँलाई दुईटा म लाग्छु। सिक्किम त्यहाँ राजा नहटेका भए देश जान्थ्यो कि जाँदैन थियो भन्नुहोस् त। मैले राजाका मायाले बोलेको होइन राजाका कुरा। म अमेरिका गएर बस्न सक्छु, म बेरोजगार छैन, यी नेताले कमाउने भन्दा बढी पैसा कमाउँछु। किन आज यहाँ आएर एउटा मुद्दा एक घन्टा लेखे भए त 10-8 हजार आउँथ्यो नि, किन आएर यहाँ कराउँदैछु? मेरा छोरा नाति नेपाली भन्न पाउँदैन। राजा गएपछि देश गयो। सिक्किम तपाईँको अगाडि छ। अर्को म लान्छु अफगानिस्तान। राम्रैका लागि राजा हटाएको हो नि जनताले भने नि नेपालमै जस्तो अधिकार भएन, राजाले दिएन, हामीहरूलाई चाहिँ विकास भएन भने जनता पत्याए। अधिकार पनि चाहिएको छ, विकास पनि चाहिएको छ, स्वाभाविकै होला। हिजो यहाँ पनि त्यही भने, राजा छोडेर हिँडे, के भयो? 2.5 लाख मान्छे मरे। यो नेपाल कुनै पनि दिन युक्रेन र अफगानिस्तान हुँदैछ यदि राजा आएनन् भने। हाम्रो ज्यान बचाउनका लागि राजा खोज्नु पर्यो। अब जनता तयार छन्। फेरि मैले खाल खालका म दिनमा 7औं मान्छेसँग भेट्ने मान्छे हुँ, 50औं मान्छेसित म छलफल गर्छु, कुनै पार्टीमा जान्छु, यसो यसो भयो भने के हुन्छ भन्छु। राजा यो एजेन्डा लिएर म देश बचाउन आएँ भन्नु भने के गर्छन् जनताले भनेको हामी जम्मै निस्किन्छौँ राजा पछाडि भन्ने। तर म निस्केर त भएन, केशवबहादुर निस्केर पनि भएन, पूजापाठ गर्दा पनि कर्तैले गर्नुपर्छ होला, मुलीले गर्नुपर्छ, त्यही होइन, अरूले गरेर त हुँदैन। त्यसैले के बाटो हो? यो बाटो एक महिनामा पार लाग्छ, त्यो बाटो मलाई थाहा छ, त्यो तार कहाँ चुडिएको छ त्यो पनि मलाई थाहा छ, कसरी तार जोड्नुपर्छ त्यो पनि थाहा छ, त्यो तार जोडिने बाटो छ। तर मुख्य मान्छेले भन्नु पर्यो नि त। घरवाला चाहिँ लोड सेडिङमै बस्ने, घरवालाले फोन नगरी बिजुलीको वाला आउँदैन भराङ लिएर, मैले भनेर त भराङ लिएर आउँदैन नि त। त्यसैले दुईटा बाटो। अब यो बाटोमा सक्दिनँ, यो बाटो तपाईँहरू चाहनुहुन्छ भने यसरी हुँदैन। अघि मैले भने नियम बमोजिम जाउँ। खसी ल्याउनु भयो बजारबाट किनेर, त्यसलाई काट्न खुकुरी चाहिन्छ, दाँतले काटेर काटिँदैन। भुत्ला निकाल्न तातो पानी चाहिन्छ, अनि फेरि नरम गर्नलाई बिलेट चाहिन्छ। शक्ति पार्टी भनेको त खुकुरी हो। सँगै शक्ति, अघि मैले भने नि कलियुगे सँगै शक्ति, सङ्घ भनेको शक्ति हो। तपाईँहरू अहिले 100 जना हुनुहुन्छ, शक्ति हो यो। यसलाई 1000 बनाउनु शक्ति बढ्छ, तर त्यो पनि नियम बमोजिम चल्छ। नियमले चलाउनुहोस्, एउटालाई गणेश थाप्नुहोस्, त्यो गणेशले भनेको मान्नुहोस्, त्यसको अनुशासनमा हिँड्नुहोस्, विषय छलफल गर्नुहोस्। फेरि यहाँ फेरि ठुल्ठुलो काराहरूकै पार लाग्दैन, मेरो जस्तै कपाल फुल्छ, बरु आफ्नै घर खेती गर्नुहोस्, मकैसकै काहीँ पाप खेती गर्नु हो भने बरु मकै खान पाउनुहुन्छ, केही पार लाग्नेवाला छैन, मैले बोकिसकेको छु। तर एउटा यस्तो गर्नुभयो भने याद चाहिँ के गर्नु होला भने यति तपाईँको त्यो तपाईँको चाहिँ बाघ बनेर सियाल आउँदा रहेछ, त्यो चाहिँ चिन्नुहोस्। ए ठुल्ठुला क्रान्तिकारी कुरो गर्छ, असल त को रहेछ को रहेछ थाहै हुँदैन, उनीहरूले मान्छे पठाएको हुँदो रहेछ। त्यो घुसपेटियाबाट बच्नु होला। म त्यसको पीडित भइसकेका मान्छे हुँ, म राम्रोसँग पीडित भएको मान्छे, कसरी सिद्ध्याइदिन्छन् मलाई जम्मै थाहा छ, कसरी बचाउनुपर्छ त्यो पनि थाहा छ। यदि यो बाटोमा तपाईँहरू लाग्नुहुन्छ भने म यसका लागि तयार छु। सायद ऋषि कटेलजीको अहिले कटेलजीको भनाइ पनि उहाँ पनि तयार हुनुहुन्छ जस्तो लाग्छ। यस्ता धेरै मान्छे भेटिन्छन्, तर हामी नियम बमोजिम हिँड्न तयार छैनौँ। नियम बमोजिम नहिँडिकन गन्तव्यमा पुगिँदैन। यस्तो महत्त्वपूर्ण विषयमा कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो, यसलाई अगाडि बढाइदिनु भयो भने चाहिँ झन् बढी म खुसी हुन्छु। तर सँगसँगै म तपाईँलाई एउटा भनेर बिदा हुन्छु, मोटरसाइकल र गाडी तपाईँहरूलाई थाहा छ। गाडी मोटरसाइकलमा पनि 500-700 पार्ट हुन्छन्, बेरिङदेखि लिएर त्यो ब्रेकदेखि लिएर क्लचसम्म। 50 लाखको गाडी जम्मै थोक छ, 5 रुपियाँको हावा छैन भने गाडी चल्दैन। यो सङ्गठनभित्र यो एटिएफ भनेर मात्रै पुग्दैन, यहाँ बुढाको पनि सङ्गठन चाहिन्छ, महिलाको सङ्गठन चाहिन्छ, यहाँ चाहिँ तपाईँको मजदुरको पनि चाहिन्छ, जम्मै बुद्धिजीवीको चाहिन्छ। यसरी सङ्गठन बनाउनु हो भने काम लाग्छ। यो एउटा पार्ट हो। एटिएफ भनेको यो चक्का होला त गाडीको, तर इन्जन चाहिँ बिग्रिया छ, क्लच पनि लाग्दैन, ब्रेक पनि लाग्दैन, टायर राम्रो छ, के गर्नु त, हिँड्दैन गाडी, हिँड्छ हिँड्दैन नि। त्यसैले सङ्गठन चल्ने भनेको त्यो गाडीका जम्मै पार्टले काम गर्यो भने मात्रै सङ्गठन चल्छ। एउटाले काम गरेन, मोटरसाइकलको एउटा पार्ट बिग्रो, अरू 999 राम्रा छन्, तर एउटा बिग्रो भने मोटरसाइकल हिँड्दैन। त्यसैले त्यही मोटरसाइकल र गाडी जस्तो बनाउनु भयो भने चाहिँ यो गन्तव्यमा पुग्न सकिन्छ।
अखिल क्रान्तिकारी पनि छैन, अनरावटी पनि छैन, किनकि यिनका मालिकले, यिनका पार्टीले करतुत गरेका छन्, ती करतुत बाहिर बोल्छन्, बाहिर ल्याउँछन् भनेर उनीहरूलाई प्यासी बनाएको छ। आज तपाईँले कहीँ देख्नु भएको छ, कोही मूल्य वृद्धि हुन्छ नेप्लिजनले कोही टायर बाल्छ, अनौसरीले कोही टायर बाल्छ, कोही राकेश बालेर देख्नु भएको छ, कोही पनि केही गर्दैन यिनीहरू। यिनका मालिकहरू केवल सत्ता लम्ब्याउने मात्रै खेलमा लागिरहेका छन्, केवल गणतन्त्र 2-4 दिन अथवा 2-4 महिना टिकाउनेतिर मात्रै लागिराखेका छन्। त्यसकारणले हामी सङ्गठन विस्तारमा हामीले जोड दिइराखेका छौँ। हामी यति बेला 100 जना हामी छिटै फेरि भरे भोलि नै प्रशिक्षण कार्यक्रम गर्नेछौँ। त्यसपछि हामी त्यसको 100 दिन भदौको 10 गतेभित्र 1000 मान्छे बस्नेछौँ र त्यसपछि हामी प्रथम राष्ट्रिय सम्मेलन सहित मङ्सिरतिर लगभग हामी तयारी गर्छौँ, 10,000 युवा दस्ता बनाउनेछौँ। हामी अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पार्नेछौँ। धार्मिक कार्य र सामाजिक कार्यमा स्वयंसेवकको भूमिका निभाउनेछौँ। जसलाई समस्या पर्छ, अन्याय पर्छ, हामी त्यहाँ पहिला पुग्नेछौँ। हिजो रवि लामिछाने अन्याय पर्यो हामी साथ दियौँ, आज सन्दीप लामिछाने अन्याय परेको हामी साथ दिँदैछौँ, बोलिराखेका छौँ। तर रवि लामिछाने बोल्दैनन्, उनको आँखामा पट्टी लागेको छ, कानमा ठेडी कोचेको छ, हेर्नुहोस्। र त्यस्तै हिजो पल्सालाई अन्याय पर्यो हामीले साथ दियौँ। र यति बेला हेर्नुहोस्, देश धार्मिक द्वन्द्व र जातीय हिंसामा गइराखेको छ। यी नेता भन्दा कुलङ्गार कपुतले त्यतातिर देश धकेलिराखेका छन्। हामी पनि यति बेला नबोल्ने भने कसले बोल्ने? त्यस कारणले गर्दाखेरि हामीले जो चाहन्छौँ त्यहाँबाट आवाज उठाउँ, बुलन्द रूपमा आवाज उठाउँ। पहिलो चरणमा हामी 100 जना बन्नेछौँ। देशप्रति इमान्दार रूपमा माया गर्ने देशभक्त राष्ट्रवादी साथीहरू त्यसमा जोडिन सक्नुहुनेछ। जो कोही नामसँग हामीले आपत्ति नगरौँ, नेतृत्व खराब भए फेरौँला, नाम आपत्ति भए फेरौँला, केही पनि बिग्रिन।